मारी पकुवा तारेर खाए भन्ने खालको त्यो भनेका छन्।
त्यो त्यसमा पनि छ, त्यसको सम्पादन पनि मैले नै गरेको हुँ। अनुवाद अर्कै एकजना विद्वानले गर्नुभएको हो, बुढा मान्छे हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन।
ए
त्यसको भाषा हेरिदिएको मैले थिएँ।
हजुर हजुर,
त्यसमा पनि त्यो प्रसङ्ग भेटिन्छ अध्यात्म रामायणको त्यो।
अध्यात्म रामायण भेटिन्छ भन्नुभएको छ।
र मृग मारे र के अरे श्राद्ध गरे भन्ने छ त्यसमा। अब पक्क तारेर खाए अथवा कवाफ बनाए या रोस्ट गरे त्यो मलाई थाहा भएन।
भाइभक्तले पकुवा तारेर भन्ने शब्दावली प्रयोग गरे भएर मैले भनेको
ठिकै छ, हाम्रा कवि हुन्, सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ।
उनैले हाम्रो भाषालाई चाहिँ जीवन्त हुनका लागि गरे, त्यो बहुत ठिक छ, केही छैन।
यहाँसम्म होइन, त्यो आलोचनाको विषय होइन, एउटा प्रसङ्ग बसाएको कुरा हो। त्यसमा त्यो रह्यो भनेपछि वेदमा खास पशु बलि सम्बन्धमा केही व्यवस्था छैन भन्ने बुझ्ने कि के भन्ने?
होइन, व्यवस्था छैन होइन, प्रसङ्ग छ, तर पशु बलि दिनुपर्छ, पशु बलि दिएन भनेदेखि भगवान रिसाउँछन् भन्ने केही पनि छैन त्यस्तो।
केही पनि छैन भनेपछि
किनभने वेदमा देउता भगवान जुन हामी आज पूजा गर्छौँ नि, त्यस्ता खालका हामीले आस्था लिएर पूजा गरेका जस्ता देउता पनि भेटिँदैनन्। वेदमा ऋषि र देवता भन्ने दुईटा शब्द छन्। ऋषि भनेको को हुन्छ भने जसले पुकार गरो, जसले सम्बोधन गरो ऊ ऋषि हुन्छ, जसलाई सम्बोधन गरियो ऊ देउता हुन्छ। र कहीँ कहीँ चाहिँ ओखल मुसललाई पनि देउता बनाएर सम्बोधन गरिएको छ, कहीँ भ्याउतालाई देउता बनाएर सम्बोधन गरिएको छ। ऋषि चाहिँ त्यो के अरे हरिश्चन्द्रले के अरे काट्नका लागि ल्याएर सुनसेप भन्ने बालकलाई बाँधेको थियो नि, त्यो सुनसेप बालक पनि ऋषि बनेका छन् त्यहाँ। र देउताका रूपमा विश्वामित्रलाई बोलाइएको छ।
वेदमा यहाँ एउटा कुरा अब मैले जोड्छु यहाँनिर तपाईँको यो खास गरी मुगलकालीन भारत र ब्रिटिसकालीन जुन भारत छ त्यो समयमा केही हाम्रा मध्यकालीन वाममार्गी विद्वानहरू थिए, सायण र मैदर भन्ने, र अनि यो ब्रिटिसकालीन म्याक्स मुलर, हजुरले खुब नाम सुन्नुभयो होला, सबैले सुन्नु।
हजुर हजुर, हो, नाम सुनेको।
यिनीहरूले चाहिँ हाम्रो शास्त्रमा केही मिलावट गरिदिए, त्यस कारणले यो कुराहरू आयो, वेदमा केही पनि छैन भन्ने केही वैष्णव विद्वानहरूको ठोकुवा छ कि हजुरको भनाइ के छ?
यसो हो, सबैजनाको तुलनात्मक रूपमा घुमाई घुमाई अध्ययन गर्ने त त्यो अवसर पनि त्यति भएन। छ सातवटा किसिमका ऋग्वेदहरू मसँग छन् अहिले छन चाहिँ।
हजुर,
ती सबैमा हेर्दाखेरि त्यसरी एउटाको भनाइ उत्तर फर्केको, एउटाको खत्रकै दक्षिण फर्किएको भेटिँदैनन् क्या।
विपरीत छैन।
लगभग उस्तै उस्तै छ। उही क्याच प्रत्यय गर्ने ठाउँमा कसैले ल्याप गरो होला, त्यो व्याकरणिक तरिकाको विश्लेषण भयो। मूलतः जसरी के अरे पाँचवटा प्रकृति भनिन्छ, के अरे पाँच तत्त्व भनिन्छ नि, पृथ्वी, जल, तेज, वायु, आकाश।
हजुर,
यी पाँचवटै तत्त्वलाई सबै खालका के अरे वेदहरूले सम्बोधन गरेको छ। र वेदको मूल मर्मका हिसाबमा पञ्चतत्त्व भनेर के अरे खोज्ने पनि हाम्रै पुर्खा हुन्। यिनीहरू पाँच तत्त्वभन्दा छैठौँ तत्त्व आजसम्म फेला नपर्दा ती पुर्खा वैज्ञानिक नै भए। तिनै पाँच तत्त्वलाई मान्दै आएका, तिनै पाँच तत्त्वको सम्बोधन नै नाम दिएर होइन, काहीँ अग्नि भनेर वेदले सम्बोधन गरेको छ, हे अग्नि भन्ने खालको वेदको सम्बोधन छ भने त्यसलाई हे परमात्मन भनेर उसले हाम्रो के अरे दयानन्दले अर्थ लगाउनु भएको छ। त त्यही नामलाई फरक पारेर दिएको भए तापनि तिनै पञ्चतत्त्वलाई प्रमुख देवताका रूपमा मानिएको छ। र विधि व्यवस्था, धार्मिक नीति नियमहरूको रुल, फलानुलाई पूजा गर्नुपर्छ, फलानुलाई पूजा गर्न हुन्न भन्ने खालका रुलहरू वेदले बनाएको होइन, पछिल्ला ग्रन्थहरूले, स्मृतिहरूले गरेको हुनुपर्छ। त्यसो हुँदा धार्मिक अथवा नियमहरू के भन्छ, यो धर्मको अर्को एउटा छ नि है, मनुस्मृति अनि
धर्म सिन्धुहरू भन्नुभयो,
धर्म सिन्धु, निर्णय सिन्धु, यी भनेका नियम बनाउने नियामक ग्रन्थहरू हुन्, संविधान जस्ता हुन्।
संविधान जस्ता हुन्।
यी संविधानभन्दा वेद माथि छ र वेदले यसरी संविधान अथवा विधानका कामहरू गरेको छैन। उसले ज्ञानलाई अगाडि बढाइदिएको छ, कसले कुन रूपमा लिए त्यो पछिल्लो कुरो हो। र मलाई लाग्छ यी धर्महरूको विकास पनि अथवा धर्मका नाममा भएका जुन सामाजिक व्यवहारहरूको विकास पनि भूगोल अनुसारले भएको हो कि जस्तो लाग्छ। भौगोलिक, पर्यावरणीय, मानव विज्ञानसँग सम्बन्धित कुराहरू हुन्। अब आजका मानव विज्ञान, आजका भूगोल, आजका धर्मशास्त्रहरू भनेका पछिल्ला वस्तु हुन्।
हजुर
वेद त्योभन्दा अगाडि नै मोटामोटी के अरे एकैपल्टमा ज्ञानको सङ्ग्रह गर्दा गर्दैको मिसमास सङ्ग्रह हो नि त।
हजुर, अब यहाँसँग हामीले विज्ञानको कुरा वेदमा भेटायौँ।
हजुर।
अरू धर्मको कुरा वेदमा भेटायौँ।
एउटा मलाई भन्न मन लागिरहेको छ है, अघि के अरे प्रसङ्ग आएको थियो अगस्त्यको है।
हजुर, अगस्त्य संहिताको त्यो
अगस्त्य संहिताको अगस्त्य ऋषिकै विषयमा थोरै कुराहरू गरियो। अगस्त्य ऋषिको जन्म घैलाबाट भएको हो भन्ने देखिन्छ।
कुम्भोद्भव
कुम्भोद्भव, वशिष्ठ कुम्भोद्भव गौतमार्य भनेर चाहिँ उसमा शिव पञ्चाक्षरमा भेटिन्छ। त्यस्तै घैलाबाट जन्मिए भन्ने खालको प्रसङ्ग कसो कसो ऋग्वेदमा पनि छ।
ए
अनि त्यसको अर्थ के हो भने आज टेस्ट ट्युब बेबीको जमाना छ नि त।
बस, त्यो पनि घैलै हो नि किसिमको।
हाम्रा पुर्खाले परिकल्पना नगरेको वेदले गरेका छैन, के भन्छ आजका विज्ञानले गर्न सकेका छैन भनेको मैले त्यो एउटा देखाउनका लागि हो।
तपाईँले त्यो कुम्भोद्भवको कुरा गर्नुभयो। मैले यहाँनिर जोड्न खोजेको यो सबै दृष्टिकोण तपाईँले मैले वेदसँग जोडेर सोध्नुको कारण, इन्डिभिजुअल प्लस वेदसँग जोडेर सोध्नुको कारण चाहिँ के थियो भन्दाखेरि अब वेद हो चाहिँ के त भन्न खोजेको।
हो, अब ज्ञान हो चाहिँ के त भन्ने हो भनेदेखि के अर्थ दिने? त्यस कारणले ज्ञान हो के हो र वेदको एउटा एउटै हो होइन।
त्यो 11 र 12 कोलाई ताली पिट्ने गरी चाहिँ वेद के हो भनेर बुझाउने अब तपाईँले।
आजसम्म के अरे हाम्रा एजुकेसनका फ्याकल्टीहरू जति छन् नि, ती सबै फ्याकल्टीहरू डिभाइड हुनुभन्दा अगाडिको बेस हो।
हजुर
वेदभित्रैबाट सबै फ्याकल्टीहरू आज आएका छन् र हाम्रो नेपालका मात्रै होइन, विश्वभरिका कुनै पनि मान्छेले जे पनि पढ्छ नि वेदमा, त्यसले नजानेको, त्यसलाई थाहा छैन वेदको मन्त्र हो भन्ने, तर त्यसले वेद नै पढिराखेका हुन्छ। अर्थात् कृण्वन्तो विश्वमार्यम भन्ने वेदको एउटा अभिव्यक्ति छ नि।
हजुर,
यो हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो के अरे संसारभरिका मान्छेलाई सुख दिनुपर्छ भन्ने विचार विश्वभरि फैलेकै छ। मानवशास्त्रीहरू अथवा विज्ञहरू त्यस विषयमा लागिरहेका छन् भने उनीहरूको भावना कृण्वन्तो विश्वमार्यम नै हो।
भनेपछि मानवलाई
वेद भनेको मानव ज्ञानको जरो हो। तीबाट नाना किसिमका ज्ञानहरू उद्भव हुँदै आएका छन् र तिनै उद्भव भएका एउटा शाखालाई त्यस शाखाको उपशाखालाई लिएर हामी म त इकोनोमिक्समा PhD गर्दैछु भन्दै हुन्छौँ। त्यही उपशाखाको महाउपशाखालाई लिएर म त रुरल के अरे डेभलपमेन्ट पढ्दैछु या रुरल इकोनोमिक्स पढ्दैछु भन्दै हुन्छौँ।
डेभलपमेन्ट त्यो पनि हुन्छ। अब यहाँले वेदलाई सबै कुराको भनौँ मूल बताउनु भयो र यो विज्ञानको पनि जननी हो।
मूल हो, हो जननी हो। हजुर,
अब विडम्बना के भन्दा वेद पूर्वीय संस्कृतिको अभिन्न अङ्ग। अब भन्नुहोस् वेद पूर्वको तर वैज्ञानिक जति सबै पश्चिमका किन?
यही छ खुसी लाग्दो कुरो। अब हामी के भन्छौँ भने यी वेद त बाहुनका हुन् भनेर बाहुनभन्दा यी तर्काले भनिदिने, बाहुनहरूले वेद त हाम्रो हो भन्ने, यो भएकाले बिग्रेको हो। पश्चिमेलीले वेद अध्ययन गरेनन् भन्न सकिन्न, किनभने अल्बर्ट आइन्स्टाइनले वेदको प्रशंसा गरेका छन्, म्याक्स मुलरले वेद राम्रोसँग पढेर वेदकै के अरे चर्चा गरे आदि इत्यादि भाष्य लेखे भन्ने हामी यी यावत कुराहरू भेट्छौँ भने पश्चिमेलीले वेद पढ्दैछन्, उनीहरू गहन पढ्दछन्, जति पढ्दछन् त्यतिलाई उनीहरूले क्रियात्मक रूप दिन्छन्।
भाष्य लेखेछ
हाम्रोमा चाहिँ ल सारस्वरसँग पढ्नुपर्छ भनेर हामी हात सारस्वरसँग हल्लाउँछौँ, उनीहरूले क्रियात्मक रूपमा हात हल्लाउँछन्। आखिर त कुरो त एउटै रहेछ। उनीहरू मर्म बुझेर गर्छन्, हामी मर्म पुजेर गर्छौँ। बुझ्नु र पुज्नुमा फरक रह्यो। हामी फुलपाती चढाएर वेदको सम्मान गर्छौँ, उनीहरू काम गरेर वेदको सम्मान गर्छन्।
के अरे भन्नाले हामी एउटा पूजा कोठाको पूजाको दराजमा अनि वेदलाई त्यो अक्षता पाती धुप गरेर धमिराले खाने किताब बनाउनु पूजा गर्छौँ, पढ्दैनौँ।
हो, हामी पढ्दैनौँ। पढ्छौँ भने पनि त्यसरी नै पढ्छौँ कि अर्थ लाउनु हुन्न। फलानुले सुन्यो भने त के अरे सिसा पगालेर कानमा हालिदिनु पर्छ अरे भन्ने किसिमका ती लहाई लहाईमा लाग्छौँ। त्यो भनेको वेदमा कहीँ पनि छैन।
वेदमा छैन। वेद सबैले पढ्नुहुन्छ, सबैको मानव मात्रको सम्पत्ति हो भन्ने कुरा त्यसमा त्यो रह्यो।
हो, हजुर, हो,
अब मैले अघि अलिकति कुरा जोडेको थिएँ। अब यहाँले जुन अनुवाद गर्नुभएको छ, अनुवाद 30वटा जति मोटामोटी यहाँले सङ्ख्या भन्नुभयो। यहाँलाई अनुवाद गर्दाखेरि अहिलेसम्म सबभन्दा एकदम आनन्द आएको त्यस्तो कुनै पुस्तक छ?
अत्यन्त राम्रो। मलाई आनन्द आएको पनि त्यसलाई अझै भेराइटी भेराइटी गरी गरिकन फेरि पनि छुट्टै छुट्टैकन अनुवाद गरेर कुनैमा चाहिँ के अरे नाटकीकरण गरेर के गरेर नाना थरीले हरेक जनजनमा पुर्याउनु पर्छ जस्तो एउटा किताब लाग्छ।
त्यो हो पञ्चतन्त्र। पञ्चतन्त्रको पृष्ठभूमि के छ भने एउटा राजाका तीनवटा छोरा बडा लठक रहेछन्। राजा चिन्तित रहेछ, तीनवटा छोरा छन्, भोलिको राज्य थाम्ने कोही भइदिएन, यस्ता मूर्ख छोराले के गरी खालान्, यो राज्य कसरी थाम्लान् भनेर राजा पिरोलिएका। अनि मन्त्री परिषदमा त्यो कुरो राखे। एकजना पण्डित छन्, तिनले चाहिँ गर्दैन सक्छन्, तिनलाई बोलाम, विष्णु शर्मा नामका पण्डित छन् भनेपछि विष्णु शर्मालाई बोलाइयो। ए गुरु, मेरा छोरा त के अरे हरिलठक भए, मूर्ख भए, के गर्ने भनेको, राजा तिमी चिन्ता नल्याऊ, 6 महिनामा तिम्रा छोरा एकदम अरूभन्दा अनन्य ज्ञानी, अरूभन्दा उच्चस्तरीय विद्वान र बुद्धिमान भएनन् भने मेरो यो विष्णु शर्मा नाम भन्ने पनि मेटाइदेऊ, मलाई स्वर्ग जाने बाटो रोकेर नरक पठाऊ, म त्यति च्यालेन्ज गर्छु, मेरो चुनौती हो यो भनिदिएछन्। ल त्यसो भए यी छोरा आजैदेखि तिम्रा जिम्मा भनेपछि छोरा जिम्मा लगाए।
हजुर।
6 महिनामा ती छोरालाई राज्य थाम्न सक्ने एकदमसँगले उत्कृष्ट विद्वान बनाएर विष्णु शर्माले निकाले। तिनै विष्णु शर्माले तिनै छोरा, तिनै तीनवटा केटा पढाउनका लागि 5 ट्रिक्स, 5वटा तरिका, 5वटा तन्त्र रचना गरे। त्यसको नाम हो पञ्चतन्त्र। त्यो पढ्न योग्य छ।
अब अलिकति फरक प्रसङ्ग गर्छु। जुन धर्मनिरपेक्षता जुन नेपाल भएको छ नि, यस सम्बन्धमा यहाँको दृष्टिकोण के?
सबभन्दा पहिले त कसैको आलोचना नगरौँ भन्दै थिएँ, तपाईँले अब मलाई आलोचना गर गर भन्नुभयो है, प्रकारान्तरले मलाई आलोचना गराउनु भयो।
म सोध्नै पर्छ यो यो
नेता दुष्ट छन्, सबभन्दा ठुलो कुरो। द्रव्य शाहको, कोनिके शाहको, कोनिके शाहको, एकदम कुलमण्डन शाहका पालादेखि हेरी ल्याउनु। सत्ताको राजनीति भनेको जम्मा दुई ठाउँमा केन्द्रित हुन्छ। जो विपक्षमा हुन्छ ऊ सत्ता खोस्नका लागि जहिल्यै कसरतमा हुन्छ, जो सत्तामा हुन्छ त्यो सत्ता जोगाउनमा कसरत हुन्छ। जनताको समस्या हेर्न कसैलाई फुर्सद हुँदैन, त्यो आजसम्म छ। त्यही भएकाले गर्दाखेरि नेपालीका छोराहरू राजकाजको मुद्दामा, कोनिकेको मुद्दामा, कोनिकेको मुद्दामा ज्यान मार्छ कि भन्ने डरले र कमाई खानाका लागि विदेश पलायन भइरहेका थिए। उस बेलादेखि आजसम्म पनि शिक्षित अशिक्षित सबै विदेशै पलायन भएका छन्। र आजका नेतालाई त के भएको छ भने आधुनिक शिक्षाले सम्पन्न भएका पनि जनताका छोराहरू बाहिर गइदिएका छन्। दुखी दरिद्री लुला लङ्गडा बुढा खाडा आइमाई केटाकेटी मात्रै यो मुलुकमा बचेका छन्। उनीहरूलाई सत्ता चलाउन लुछाचुँडी गर्न सजिलो भएको छ। र धर्मनिरपेक्ष र सापेक्ष भनेको पनि यही नै हो। वास्तवमा राजनीतिमा सत्ताको राज्यमा धर्मको कुरो उठ्दै नउठ्नु पर्थ्यो। जनताको हो धर्म भनेको, जनताको सम्पत्ति हो। उनीहरूले जस्तो निर्णय गर्छन्, जसरी चल्छन्, त्यसमा उनीहरूलाई स्वतन्त्रता भन्नु पर्थ्यो। अब रह्यो कुरो अर्को, विदेशी धर्मको हस्तक्षेप हाम्रा मुलुकमा हुँदैछ नि भन्ने, त्यो कुरो हामीले बुझ्नुपर्छ। वेद पुराण जस्ता जुन हामीले विज्ञानका आधार स्रोत भनेर अघि निकै बेर गफ गऱ्यौँ, ती ग्रन्थको रचना भएको भूमि यही हो। संसारभरि शिक्षा थिएन, तर हाम्रा पुर्खा शिक्षित थिए र त्यति बेला ज्ञान सङ्ग्रह गर्दै थिए भने यीको माटो, यीको हावा, यीको घाम, यीको तापक्रम, यीको बोट बिरुवा, यीका किरा फट्याङ्ग्रा, यीका चरामुसा, यीका पशु प्राणी, यीका मान्छेको जीवन हेरेर उनीहरूले सङ्ग्रह गरेको त्यो ज्ञानलाई एकातिर सिरानमा राखेर बाहुनको भनेर उतापट्टिबाट आएको त्यसैभित्रबाट थोरै थोरै कुरा निकालेर मिसमास पारेर मरमसला दलेर ल्याइएकोलाई आज स्वीकार गरिँदैछ भनेदेखि त्यो स्वीकार्य हो कि यो स्वीकार्य, यो नेपाली जनताले बुझ्नुपर्ने कुरो हो।
आफै बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर
धर्मान्तरणको विषयमा नि यहाँले भन्नुभयो,